हेलो, नमस्ते सम्पूर्णमा। Today we are going to learn how to draw a well level diagram of brain, including midbrain, in 2 minutes. Let's now, at first we draw the inverted tree. त्यसपछि म्याङ्गो सेप बनाउने। Yes, like. Then we make 7 dots. 1, 2, 3, 4, 5, 6, 7. As like. त्यसपछि ती डट्सहरूलाई एक अर्कासँग जोड्ने, तर कसरी? Look here. As like. यसरी डट्स जोडिसकेपछि के गर्ने? यसलाई हामी मिड ब्रेन भन्छौँ। यसरी मिड ब्रेन बनाइसकेपछि पोन्स भ्यारोली कसरी बनाउने? पहिला यो दुईवटा ढर्सा तान्ने, त्यो ढर्सा तानिसकेपछि यसलाई यस्तो गोलोले जोडिदिने। भनेपछि अब के बनिसक्यो? पोन्स भ्यारोली पनि बनिसकेको छ है। र अब के गरिदिने? यसलाई यसरी जोडिदिने। यसलाई मेडुला अब्लङ्गेटा भनिन्छ। अब मेडुला अब्लङ्गेटा कसरी बनाउने? यसलाई भनिन्छ मेडुला अब्लङ्गेटा। अब के बनाउन बाँकी छ? सेरेबेलम। सेरेबेलम बनाउनु भन्दा पहिले हामीले स्नेल सेप बनाउने, तर कहाँ बनाउने? पोन्स भ्यारोली र मेडुला अब्लङ्गेटाको बिचमा बनाउने। यो पोन्स भ्यारोली र त्यसपछि यो मेडुला अब्लङ्गेटा ठिक बिचमा बनाउने। के बनाउने? स्नेल सेप बनाउने। अब के गर्ने? यसलाई बिचबाट चिरिदिने र यसलाई यसरी नै बनाइदिने र अब यसलाई यस्तो टाइपको खिचिदिने, यसलाई पनि खिचिदिउँ लाइक this. अब के बनाउनु बाँकी छ? यसलाई यसरी बनाइदिने। अब यसलाई पनि बनाइदिने लाइक this. अब अर्को पनि बाँकी छ, फेरि यसको माथि ओभरल्याप गरिदिने। भएन त? यसलाई के भनिन्छ? सेरेबेलम। अब के बनाउन बाँकी छ? सेरेब्रमको भाग बनाउन बाँकी छ। तर कसरी बनाउने? सेरेब्रमको भाग बनाउनु भन्दा पहिले यो लाइनलाई हामी अलि अगाडि बनाइदिने यसरी। अब यो बनाइसकेपछि सेरेब्रमको भाग बनाउने। Like this. अब हामीले यसको भित्रको भाग जसरी बनाए पनि हुन्छ। Like this. यसलाई भनिन्छ सेरेब्रम। यसरी हामीले ब्रेनको सफा चित्र बनाउन सक्छौँ। यसरी ब्रेनको चित्र बनाइसकेपछि विभिन्न भागहरूको नाम लेखिदिने। Let's now. यसलाई के भनिन्छ? सेरेब्रम।
यसलाई के भनिन्छ? कर्पस क्यालोसम। यसलाई के भनिन्छ? Mid brain. यसलाई के भनिन्छ? पोन्स भ्यारोली। यसलाई के भनिन्छ? सेरेबेलम। यसलाई के भनिन्छ? मेडुला अब्लङ्गेटा। यसलाई के भनिन्छ? Spinal cord. यसरी नामाकरण गरिसकेपछि write down the name of figure. Figure structure of brain. कति सजिलो होइन त? अब बनाउने पालो तपाईहरूको। यदि भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। Thank you.